नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष जानकारी मूलक भिडियो तपाईँ हामी सबैको लागि बनाउँदैछु र सबैजनाले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, रिपोस्ट गरी सबैमाझ पुर्याउनु होला, किनकि हामी मलेसियामा काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि छौँ सबैका लागि हो। विशेष जानकारी मैले तपाईँहरूलाई आज दिन गइरहेको छु र हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मलेसियामा काम गर्छौँ, तपाईँ हामी सबैलाई कुनै न कुनै समयमा जुनसुकै बेला पनि हामीलाई केही न केही समस्या पर्न सक्छ। त्यस्तो समस्या परिहाल्यो भने हामीलाई कसले हेर्ने त, हामीले कसलाई आफ्नो समस्याको बारेमा कसलाई भन्ने त भन्ने कुराको जानकारी हुनु पर्यो। र मेन त हामीलाई कुनै पनि समस्या, कुनै पनि दुःख, कुनै पनि कष्ट पर्यो भने हामीलाई हेर्ने भनेकै हामीले काम गर्ने कम्पनीले हो। यदि कम्पनीले हेऱ्यो, सबै कुराहरू ठिक छ भने समस्या भएन, तर बाइचान्स कम्पनीले हेरेन, कम्पनीले तपाईँलाई वास्ता गरेन भने हामीले सम्झिने कसलाई त, कसलाई भन्ने त, आफ्नो दुःख पीडा कसलाई देखाउने त, कसलाई गुहार्ने त भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसको लागि मलेसियामा रहेको हाम्रो नेपाली राजदूतावासलाई हामीले आफ्नो समस्याको बारेमा, तपाईँलाई कुनै केही समस्या पर्यो, तपाईँ अप्ठ्यारोमा पर्नुभयो भने हामीले भन्ने भनेकै हाम्रो अभिभावक भनेकै राजदूतावास हो। त्यस कारणले हाम्रो नेपाली राजदूतावासलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि कतिपय साथीभाइहरूले अब कसरी सम्पर्क गर्ने, कसरी हाम्रो राजदूतावासलाई जानकारी गराउने भन्ने कुराको पनि ज्ञान छैन। त्यस कारणले तपाईँहरूले आजभोलि फेसबुकमा पनि तपाईँहरूले हाम्रो राजदूतावासको सम्पूर्ण डिटेल्सहरू लिन सक्नुहुन्छ, वेबसाइटमा पनि तपाईँले लिन सक्नुहुन्छ। यदि कसैले भेटाउनु भएन, समस्या पर्यो, तपाईँले त्यो पत्ता लगाउनु भएन भने पनि मैले यहाँ स्क्रिनमा राखिदिन्छु राजदूतावासको सम्पूर्ण details, contact number, WhatsApp number, email, ती तपाईँहरूलाई काम लाग्न सक्छन्। त्यस कारणले तपाईँहरूले ती कन्ट्याक्ट नम्बर, इमेलहरू राख्नुहोला र कुनै न कुनै समयमा तपाईँलाई केही न केही समस्या पर्यो भने सिधै राजदूतावासलाई तपाईँले आफ्नो समस्याको बारेमा जानकारी गराउन सक्नुहुन्छ है। कुनै न कुनै समस्या जुनसुकै बेला पर्न सक्छ, त्यस्तो समस्या पर्यो भने हामीले हाम्रो अभिभावकलाई भन्नु पर्यो। अभिभावक भनेकै हाम्रो नेपाली राजदूतावास है। र अर्को कुरा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले काम गर्दै गरेको कम्पनीको नाम अनि लोकेसन, त्यो कुराहरू तपाईँहरूलाई चाहिँ याद हुनु पर्यो। र अर्को कुरा, तपाईँसँग ओरिजिनल पासपोर्ट छ छैन, यदि छ भने ठिक छ, छैन भने पनि तपाईँसँग पासपोर्टको आफ्नो पिडिएफ, ओरिजिनल पिडिएफ र तपाईँले काम गर्ने कम्पनीको भिजा पर्मिट हुन्छ, त्यो चाहिँ पिडिएफ सधैँ मोबाइलमा राख्ने गर्नुहोस् र कुनै समस्या पर्यो भने त्यो तपाईँले सेयर गर्न सजिलो हुन्छ, तपाईँको कम्पनीको डिटेल्स दिनलाई सजिलो हुन्छ। त्यस कारणले त्यो सबैको पर्मिटमा तपाईँको कम्पनीको नाम हुन्छ, अनिवार्य हुन्छ। त्यस कारणले त्यो तपाईँको जानकारीको लागि, तपाईँको डिटेल्सको लागि त्यो सजिलो हुन्छ। त्यस कारणले त्यो कुराहरू तपाईँले सधैँ मोबाइलमा राख्नुहोला। अनि तपाईँलाई कुनै समस्या पर्यो भने सिधै यस्तो यस्तो कम्पनीमा मैले काम गर्छु, यो चाहिँ मेरो कम्पनीको नाम हो, यो चाहिँ लोकेसन हो भनेर तपाईँले सेयर गर्नुभयो भने राजदूतावासलाई पनि सजिलो हुन्छ तपाईँलाई खोज्न। त्यस कारणले त्यो कुराहरू ख्याल गर्नुहोस्। र अर्को कुरा, तपाईँले काम गर्ने कम्पनीको पर्मिट र पासपोर्टको पिडिएफ, पर्मिटको पिडिएफ, भिजाको पिडिएफ सधैँ आफ्नो घर परिवारलाई पनि दिने गर्नुहोस् र यो मेरो कम्पनी हो, मैले यहाँ काम गर्छु, मेरो कम्पनी यो ठाउँमा छ, मलेसियाको यो ठाउँमा छ भनेर जानकारी गराइराख्नुहोस्। किनकि तपाईँ कुनै समस्यामा पर्नुभयो भने तपाईँको घर परिवारले खोजी गर्न सजिलो हुन्छ है भन्दै आजको यो विशेष भिडियो सबैले सेयर गर्नुहोस्। अनि यहाँ मैले डिटेल्स राखिदिनेछु एमबिसीको सम्पूर्ण कन्ट्याक्ट, वाट्सएप नम्बरहरू, तपाईँलाई आवश्यक पर्छ भने लिनुहोला भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते।